नमस्कार, म इन्द्र भण्डारी। यो 13 गते शनिबार साँझ मेरो आफ्नो कामको सिलसिलाबाट सकाएर म घर फर्किने क्रममा चाहिँ त्यहाँ बाटोमा एउटा चाहिँ होटलमा खाना खाएर जाउँ, घरमा अब खाना बनाउने मान्छे पनि थिएन, अब खाना खाएर जाउँ भनेर चाहिँ निस्केको थिएँ। होटलभित्र छिर्दा त्यहाँ 5-6 जना चाहिँ तपाईँको युवा सङ्घका नेता हुँ भन्नेहरू, अब अछाम जिल्लासँगै चाहिँ कता कताका चाहिँ तपाईँको बसेर मादक पदार्थ सेवन दारू सारू खाइराख्नु भएको थियो। उहाँहरूले खाइराख्ने क्रममा चाहिँ तपाईँको म चिनेको एकजना मान्छे भेटेर ल आउनुहोस् बस्नुहोस् भने बसेँ। तत्पश्चात चाहिँ तपाईँको उहाँहरूले एकैचोटि मलाई यो सौराई भन्ने यो चाहिँ नयाँ खोलेको यो चाहिँ अछामपुरको पिपल चौतारा अलि मासतिर खोल्या होला, बाहिर बाहिर गाडी पार्किङ गरेर भित्र खाना खान्छु भनेर गएको।
कुन होटलमा?
एकछिन काउन्टरमा साहुसँग कुरा गर्दै थियो, चिनेको मान्छे भएर उहाँहरूले बोलाउनु भयो। बोलाएर बस्दा चाहिँ तपाईँको त्यही पार्टीगत नेकपा एमालेकै सेरोफेरोको चाहिँ तपाईँको युवा सङ्घको कुरा निस्किँदा एक दुई शब्द बोल्न पाएको छैन। उहाँहरूले मलाई चाहिँ तपाईँको प्रहार गर्नुभयो। मैले हात नछोड्नुहोस्, कुरा गरौँ, के हो, मैले चाहिँ के बिगारेको छु भन्दा तपाईँको उहाँहरूले चाहिँ बोतल सोतल हानेर मलाई चाहिँ तपाईँको बेहोस पार्नुभयो र चाहिँ मैले एकदम चाहिँ तपाईँको लगभग लगभग 15-20 मिनट जति मलाई चाहिँ तपाईँको प्रहार गर्नुभयो, कुट्नुभयो। त्यहाँबाट चाहिँ तपाईँको मेरो होस लगभग लगभग गुमिसकेको थियो, रक्ताम्य भएको थियो शरीरभरि। त्यसपछि उहाँहरू पिट्दा पिट्दा थाकेर उहाँहरू भाग्नुभयो। अनि उठेर चाहिँ तपाईँको म घर आएँ। घर आइसकेपछि यो हात फ्र्याक्चर भएर रहेछ, फेरि कन्ट्रोल गर्न सकिएन, एकदम गाह्रो भयो। फेरि हस्पिटल आएँ, चेक गराएँ, आइसियुमा राखेँ, बेहोस भएँ। यस विषयमा म के भन्छु भने अब यो
तपाईँले कानुनी बाटो अपनाउनु भयो कि नै?
कानुनी बाटो मैले अप्नाइनँ। मैले कानुनी बाटो अप्नाउनु भन्दा पनि मेरो चेतले नै काम गरिरहेको थिएन। पुलिस कहाँ भन्नुभन्दा पनि पहिला मेरो पहिला उपचार, प्राथमिक उपचार अथवा चाहिँ तपाईँको उपचारको चाहिँ मैले आफ्नो माध्यम रोजेँ। हस्पिटल आएँ। हस्पिटल आइसकेपछि एकछिन यता चाहिँ यो नवजीवनमा चाहिँ तपाईँको 5-6 मिनट फेरि बेहोस भएको रहेछु। त्यसबाट चाहिँ तपाईँको मलाई आइसियुमा राखेर उपचार गरियो। आज चाहिँ तपाईँको लगभग 4 दिन जति भयो। आजका दिनसम्म पनि प्रहरी प्रशासनले चाहिँ तपाईँको यस विषयलाई लिएर खोजीनीति गरेको, मलाई कुटपिट गर्नेहरू चाहिँ तपाईँको खोजीनीति गरेको अहिलेसम्म पाएको छैन। आशा छ न्यायालयहरू अझै पनि चाहिँ तपाईँको जीवित छ, यो देशको चाहिँ तपाईँको कानुन जीवित छ भन्ने कुरामा छु। अब म जस्तो चाहिँ तपाईँको लामो समय भनौँ न हजारौँ युवाहरू यो देशमा चाहिँ तपाईँको व्यवसाय गरेर बसिराख्नु भएको छ। यो चाहिँ मलाई जुन असुरक्षित भएको छ, अब यो अरू मान्छेहरूलाई पनि यस्तो असुरक्षित हुँदा चाहिँ तपाईँको एकदमै भनौँ न चाहिँ तपाईँको वातावरण सामान्य नहोला भन्ने मेरो चाहिँ तपाईँको यसतिर चासो छ।
तपाईँले प्रहार गर्नेहरूको नाम भन्न मिल्छ? थाहा छ यहाँलाई?
प्रहार गर्ने एकजना चाहिँ तपाईँको विश्वास शाह भन्ने मान्छेले चाहिँ तपाईँको प्रहार गर्नुभएको हो। त्यसपछि अनि एउटा के नाथ भन्ने चाहिँ हुनुहुन्थ्यो, 5-6 जना हुनुहुन्छ, दुईजना जति चिन्छु, एक दुईजना धनगढीकै, अरू धनगढीभन्दा कैलालीभन्दा बाहिरको पनि हुनुहुन्छ।
कहाँका हुन् ती?
उहाँहरूसँग मेरो लेनदेन दुनियाँ दिवाना केही पनि होइन। अब उहाँ चाहिँ तपाईँको पार्टीको उहाँहरूको प्रतिनिधि छनौटको उसमा चाहिँ तपाईँको एकदम फ्रस्ट्रेसनमा तनावमा हुनुहुँदो रहेछ। अब त्यो चपेटामा चाहिँ तपाईँको मलाई पारेर मलाई कुटपिट गर्नुभयो उहाँहरूले। मलाई चाहिँ
तपाईँको माग भनेको आफूलाई कुटपिट गर्नेहरूलाई कानुनी प्रक्रियाबाट कानुनी उपचार होस् भन्ने तपाईँको माग हो?
हो, मलाई कानुनी उपचार चाहिँ तपाईँको हुनुपर्छ, उहाँहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने हो। होइन भने म जस्तै लगानीकर्ताहरू यो विदेशमा चाहिँ गरेर व्यवसाय गरेर बसेका मान्छेहरूलाई सुरक्षित छैन। जुन चाहिँ लामो समयदेखि हामी यो राज्यलाई वर्षेनी चाहिँ तपाईँको 30 देखि 50 लाख रुपियाँ कर तिरेर मैले काम गरिरहेको छु होइन। जो हामीलाई चाहिँ तपाईँको बाहिर हिँड्न चाहिँ तपाईँको काम गर्न सुरक्षित छैन भन्ने कुरा महसुस गरेँ मैले। त अब त्यो हुन्छ नि, यो सभ्य समाज कसरी निर्माण गर्ने भन्ने मेरो एउटा उद्देश्य थियो, सोच थियो। यो देशमा चाहिँ तपाईँको केही गरेर कसरी खाने भनेर चाहिँ तपाईँको मैले चाहिँ तपाईँको लगानी गरेको थिएँ। रेस्टुरेन्टहरू छ मेरो, तपाईँको होस्टेलहरू छ होइन, यहाँ एग्रिकल्चरका फर्महरू छन्, रियल इस्टेटको कारोबार गर्छु थुप्रो ठाउँमा। मैले चाहिँ तपाईँको यसरी चाहिँ तपाईँको ममाथि नै प्रहार हुन्छ भन्ने मलाई लागेको थिएन। जस एकदम असुरक्षित रहेछ। पुलिस प्रशासनले यी कुराहरूलाई चाहिँ तपाईँको आतङ्कित गतिविधि सिर्जना गर्नुहुन्न, हामी सभ्य बन्नुपर्छ होइन। सुशासन चाहिँ तपाईँको हामी आफैबाट चाहिँ तपाईँको कानुन के अरे कायम हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। म जस्तै धेरै मान्छे धेरै घटना घटिरहेछ।
कैलाली जिल्लामा ठाउँ ठाउँमा चाहिँ तपाईँको अप्रिय घटनाहरू घटिरहेको छ, असुरक्षित छ। यसलाई छिट्टै चाहिँ तपाईँको कानुनी दायरामा यी आतङ्कित गतिविधि गर्नेहरूलाई चाहिँ तपाईँको कानुनको दायरामा लिएर कटघरामा लिएर यिनलाई सजायका भागीदार बनाउनुपर्छ भन्ने मेरो सोच छ। मैले चाहिँ तपाईँको हिजो मेरो मेडमलाई चाहिँ तपाईँको त्यहाँ प्रहरी कहाँ मुद्दा दर्ता गर्न पठाउँदा पनि अब प्रहरीको यहाँको चाहिँ तपाईँको भनौँ न जिम्मेवार प्रहरीले चाहिँ तपाईँको यस हिसाबले आज व्यस्त छु भोलि व्यस्त छु भनेर टारिराख्नु भएको छ। हो, उहाँको चाहिँ कुनै व्यस्तताले टारे पनि, तर चाहिँ तपाईँको अपराधी अपराधी नै हुन्छ। अपराधीलाई चाहिँ तपाईँको कटघरामा लाउनको निमित्त कुनै चाहिँ तपाईँको समय आवश्यकता पर्दैन, त्यो दिन हेराउन पर्दैन होला जस्तो लाग्छ मलाई। त्यस्तो छ। त्यो भएर चाहिँ तपाईँको म न्यायालयकै आशामा छु। अझै मैले चाहिँ तपाईँको
तपाईँ क्षतिपूर्तिको माग पनि हो, जस्तैमा तपाईँको उपचारमा लगानी लागेको छ, पैसा लागेको छ होइन, तपाईँले न तपाईँले आफ्नो कुनै झगडा गर्ने मनसायले पनि जानुभएको थिएन, भनेपछि त्यो उपचारको लगानी पनि माग्ने के छ?
क्षतिपूर्ति हजुर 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 हजुर। पहिलो कुरा त अब मेरो शारीरिक रूपमा कमजोर भएको छु अहिले। अब म मानसिक रूपमा कमजोर भएँ, आर्थिक रूपमा कमजोर भएँ। दिनमा मेरो यत्रो कारोबार हुन्थ्यो, सबै ठप्प छ, मोबाइल स्विच अफ छ। पहिलो कुरा त मेरो स्वास्थ्य चाहिँ तपाईँको अवस्था चाहिँ भनौँ न त्यो कन्डिसनमा छैन। त्यसपछि तत्का कुराहरू अब तपाईँको अब उपचारमा त अब कति खर्च सर्छ भन्ने कुराहरू ती अब एउटा बनावटी कुरा गरेर हुँदैन। मैले चाहिँ तपाईँको मेरो लाखौँ रुपियाँ हराएको छ, लाखौँ सुन चाहिँ तपाईँको तोलाौँ सुन हराएको छ भने चाहिँ त मेरो त्यो सोचले, मेरो चाहिँ तपाईँको त्यो नैतिकताले मान्दैन। मलाई चाहिँ तपाईँको मैले आफूले लागेको कुरा के हो भने म जस्तै अरू युवा व्यवसायीहरू, नागरिकहरूलाई स्वतन्त्रता हुनु पर्यो होइन। अब आतङ्कित गतिविधि चाहिँ तपाईँको सिर्जना गर्नेहरूलाई कानुनी कटघरामा चाहिँ तपाईँको ल्याउनु पर्यो, सभ्य समाजको निर्माण गर्नु पर्यो, सुशासनको प्रत्याभूति दिलाउनु पर्यो, शान्ति सुरक्षा कायम गर्नु पर्यो भन्ने मेरो चाहिँ तपाईँको माग हो। बाँकी चाहिँ तपाईँको उपचार सुपचार कुराहरू भन्ने कुराहरू चाहिँ तपाईँको यो दोस्रो चरणका कुराहरू भयो। पहिलो कुरा त चाहिँ तपाईँको सभ्य समाज, शान्ति सुरक्षाका व्यवस्थाका कुराहरू हुनु पर्यो भन्ने हो।
तपाईँको माग भनेकै ती तपाईँमाथि प्रहार गर्नेलाई कानुनी उपचार।
हजुर, कानुनी उपचार चाहिँ हुनुपर्छ। किनभने आज मलाई चाहिँ तपाईँको प्रहार भएको छ हिँड्ने बाटोमा, हिँड्ने क्रममा, खाना खान जाँदा होटलमा भन्ने, अब भोलि अरू मान्छेलाई पनि पर्न आउला। यस्तै थुप्रै घटना चाहिँ त कैलाली धनगढीमा चाहिँ घटिरहेको छ। अब यी चाहिँ तपाईँको पुलिस प्रशासनबाट छिट्टै नियन्त्रण होस् भन्न चाहन्छु, गरियोस् भन्न चाहन्छु।
हस्, कुराकानीको लागि धन्यवाद।
हस्, धन्यवाद हजुर।